तपाईँहरूलाई फेरि पनि स्वागत छ भने हामीदा। आज चाहिँ म तपाईहरुको लागि चाहिँ नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु तपाईहरुको माझमा भेटघाट गर्नको लागि। आजको मेरो शीर्षक अथवा टपिक भनौँ, शीर्षक भनौँ, टपिक चाहिँ रहेको छ, मिनिङको टपिक रहेको छ। यो चाहिँ हामीले दैनिक जीवनमा प्रयोग गर्ने शब्दहरू चाहिँ अत्याधिक प्रयोग गर्ने शब्दहरू है। हामीले कोरियामा गएर पनि अत्याधिक अब बोल्नु पर्दाखेरि अथवा हामीले दैनिक जीवनमा चाहिँ प्रयोग गर्ने शब्द भनेर मैले लिएर आएको छु। इल्ग्वाए खाजाङ सायङहानुन थाना भन्छ। दैनिकीमा सबैभन्दा बढी प्रयोग गर्ने शब्द भन्छ। यसमा चाहिँ अब सबैभन्दा सुरुमा छल अथवा सोही छ। अब यो भनेको चाहिँ फला, छल भनेको पनि फलामै हो, सोही भनेको पनि फलामै हो है त। यहाँनिर छ अर्कोमा फुल भन्छ। फुल भनेको आगो, बत्ती पनि हुन्छ। अनि हामीले डलर भन्छौँ नि, डलर पैसालाई नै फुलै भन्छ। अर्को छ हुक भन्छ। हुक भनेको माटो। अनि थोङजन भन्छ। थोङजन भनेको सिक्का पैसा है, ट्याके पैसा भन्नु खोजेको। अर्को छ युरी भन्छ। युरी भनेको सिसा, युरी भनेको सिसा। अनि थुङजन भन्छ है, थोङजन भयो चाहिँ थुङजन भन्छ। थुङजन भनेको चाहिँ तामाको सिक्का। अनि यो छ थोल भन्छ। थोल भनेको ढुङ्गा। सिकाब भन्छ। सिकाब भनेको पर्स। नामु भनेको रुख। ओतखरी भन्छ। ओतखरी भनेको ह्याङ्गर, लुगा झुन्डाउने ठाउँ। छाङब्याक अथवा फ्याक्चे भन्छ हो। यो भनेको चाहिँ पर्खाल। यसलाई चाहिँ छाङब्याक अथवा फ्याक्चे भनेर भन्छ पर्खाललाई। अब खुरुत भन्छ। खुरुत भनेको पटौरा, कचौरा अथवा कटौरा भन्दा नि मिल्छ। फ्याक्दोल छिप भनेको इँटाको घर। फ्याक्दोल भनेको इँटा, छिप भनेको घर। फ्याक्दोल जिप इँटाको घर। योक्सिल भनेको पनि नुहाउने ठाउँ। स्यावासिर भन्छ। स्यावासिर भनेको पनि नुहाउने ठाउँ है। अर्को छ छन्दोङ छिप हो। छन्दोङ छिप भन्छ परम्परागत घर। छन्तोङ भनेको परम्परागत, छिप भनेको घर। सिनबालजाङ भन्छ जुत्ता राख्ने दराज। अब हामीले जुत्ताहरू राख्ने दराजलाई चाहिँ सिनबालजाङ भन्छ। एउटा छ थेक हो। थेक भनेको निवास भन्न खोजेको है खास। अब छिप भनेको घर। अब थेक भनेको चाहिँ ठुला बडाहरूलाई बस्ने घरलाई थेक भन्छ भने छिप भनेको चाहिँ साना अथवा सामान्य मान्छेहरूको लागि बस्ने घरको लागि चाहिँ छिप भनेर भनिन्छ। फिल्सुफुम भन्छ। फिल्सुफुम भनेको आवश्यकता पर्ने सामग्रीहरू अथवा दैनिक आवश्यक पर्ने सामग्रीहरू, अब व्यक्तिलाई आवश्यक पर्ने सामान भन्दा नि भयो। अर्को छ फिल्डिङ भन्छ। फिल्डिङ भनेको बिल्डिङ। अब मेन्दोगी भन्छ। मेन्दोगी भनेको दारी काट्ने मेसिन। अब यो दारी काट्ने मेसिन मतलब त्यही हो, दारी काट्ने मेसिनै भन्छ। अब के भन्छ यसलाई चाहिँ भन्दाखेरि ब्लेड लगाएर काट्नु मिल्छ नि, त्यो खालकोलाई भन्न खोजेको मेन्दोगी। अर्को छ आपाथु भन्छ। आपाथु भनेको अपार्टमेन्ट हो, ठुला ठुला घरहरू। सिन्जाङफुम भन्छ। सिन्जाङफुम भनेको चाहिँ सरी सिन्साङफुम, सिन्साङफुम भनेको नयाँ सामान। अर्को छ थेनामु भन्छ है। थेनामु भनेको बाँस। अनि छुइसादोगु भनेको चाहिँ, छुइसादोगु भनेको खाना पकाउने भाँडा। अब यो हामीले खाना पकाउने विविध यावत भाँडाकुँडाहरू हुन्छन् भनेदेखि त्यसलाई चाहिँ छुइसादोगु भनेर भनिन्छ। यहाँ छ अर्को थेमुन भन्छ। थेमुन भनेको मूलढोका है। अब थेमुन भनेको चाहिँ मूलढोका भयो। छुङ्गोफुम भन्छ। छुङ्गोफुम भनेको पुनः प्रयोग गरिने सामग्री अथवा सेकेन्ड ह्यान्ड सामान भनेर भनिन्छ। यो चाहिँ अब हामीले चलाइसकेको सामग्रीलाई चाहिँ अर्को व्यक्तिले चलाउँछ भने चाहिँ छुङ्गो भनेर भन्छ। जस्तो छुङ्गो फुम भनेको त सामान भयो, छुङ्गो खागु भन्यो भने सेकेन्ड ह्यान्ड फर्निचर, अनि छुङ्गो छिप भन्यो भने सेकेन्ड ह्यान्ड घर होइन। यस्तै तरिकाले हामीले प्रयोग गर्न सक्छौँ। अर्को छ मुन। मुन भनेको चाहिँ हाम्रो ढोका हो। मुन भनेको ढोका। सेमेन्दे भन्छ। सेमेन्दे भनेको बाथरुमको सामानहरू है। बाथरुममा अब पर्सनल अथवा रूपले चलाइने ब्रसहरू भयो, साबुनहरू, टावलहरू, यस्तो सामानहरूलाई चाहिँ सेमेन्दे भनेर भन्छ। अर्को छ छ्याङमुन भन्छ। छ्याङमुन भनेको चाहिँ झ्याल। फेरि यहाँनिर यो ज मात्रै आयो भने चाहिँ, छ नआएर ज मात्रै आयो भने चाहिँ हामी फेरि यसलाई चाहिँ निबन्ध भनेर बुझ्छौँ। यो चाहिँ फेरि ओरिजिनल छ वाला आयो भने चाहिँ झ्याल भनेर बुझ्छौँ। मन्जी थरी भन्छ। मन्जी थरी भनेको धुलो टकटकाउने है, धुलोलाई टकटक्याउने औजारलाई हामीले मन्जी थरी भन्छौँ। खेदान भन्छ। खेदान भनेको भर्याङ। सुल्दा, सुल्दा भनेको चाहिँ बढार्नु हो, बढार्ने कामलाई सुल्दा भन्छ। एलिभेटर भन्छ, लिफ्ट। यो चाहिँ अब सिधै मान्छे चढ्ने, त्यहाँदेखि सिधै माथि उकाल्ने यो त्यसलाई चाहिँ एलिभेटर भन्छ। फेरि मान्छे तपाईँहरूले देख्नुभएको होला, कुनै ठाउँमा चाहिँ मान्छे हिँड्ने जस्तो पनि हुन्छ, हिँड्ने पनि हुन्छ, अथवा त्यसले चाहिँ सर्र सार्दै माथिसम्म लान्छ, त्यसलाई चाहिँ एसुखलेथ भन्छ। अर्को छ छान्दी फात भन्छ अथवा छङ्वन भन्छ हो। छान्दी फात अथवा छङ्वन भनेको चाहिँ बैचा भने पनि भयो, घाँसेमय चौर भनेर बुझौँ न होइन। घाँस भएको चौरलाई चाहिँ हामीले छङ्वन अथवा छान्दी फात भनेर भनिन्छ। मादाङ भनेको आँगन, जुन घरको अगाडि हुन्छ त्यो आँगनलाई चाहिँ हामीले मादाङ भन्छौँ। सिल्ने भनेको कोठाभित्र है, सिल्ने भनेको चाहिँ कोठाभित्र भन्न खोजेको। फादाक भन्छ। फादाक भनेको चाहिँ भुइँ हो। छुबान सेजे भन्छ। छुबान सेजे भनेको भाँडा माझ्ने सरफ। अनि कोठालाई चाहिँ हामीले थाङ भनेर भन्छौँ। थाङ भनेको कोठा। अनि सेसुक फिनु भनेको चाहिँ हात धुने, के हो त, हात अथवा मुख धुने साबुन भन्न खोजेको सेसुक फिनु भन्छ। यहाँ छ खसिल। खसिल भनेको बैठक कोठा। हामीले बैठक कोठालाई चाहिँ खसिल भनेर भन्छौँ। हेनग्वान भन्छ। हेनग्वान भनेको ढोकाको बाहिरी भाग भनेर बुझ्नु पर्यो। अनि छिमसिल भन्छ, सुत्ने कोठालाई हामीले छिमसिल भनेर बुझ्नुपर्छ है। अब यहाँनिर छ फेगे भनेको चाहिँ सिरानी। फेगे भनेको सिरानी हो। इबुल भन्छ। इबुल भनेको सिरक अथवा डसनाहरू, ओढ्ने ओछ्याउनेहरूलाई चाहिँ इबुले भनेर भन्छ कोरियन भाषामा चाहिँ। वाजाङसिल भन्छ। वाजाङसिल भनेको शौचालय अथवा टोइलेट। खामियो भनेको ब्ल्याङ्केट अथवा कम्बल। यो चाहिँ अब हामीले ब्ल्याङ्केटहरूलाई विशेष गरेर भन्छौँ कम्बल। फ्याक भन्छ। फ्याक भनेको चाहिँ भित्ता है। यसैबाट चाहिँ फ्याक दोल आएको। दोल भनेको ढुङ्गा, फ्याक भनेको भित्ता, भित्ताको ढुङ्गा भन्न खोजेको। यलसोय भन्छ। यलसोय भनेको साँचो हो। खागु भन्छ। खागु भनेको फर्निचर। छामुसोय भन्छ। छामुसोय भनेको चाहिँ ताल्चा, साँचो लगाउने ताल्चालाई चाहिँ हामीले अब अथवा ढोकामा झुन्डाइनेलाई चाहिँ छामुसोय भन्यो। अनि त्यो हामीले बोकेर हिँड्छौँ, त्यो ढोकामा झुन्डाएर त्यसलाई बन्द गरेर त्यसलाई चाहिँ साँचो। अनि छेक्साङ भन्छ। छेक्साङ भनेको टेबल, यो चाहिँ किताब राख्ने टेबल अथवा डेस्क भनौँ। सोध भन्छ। सोध भनेको भाँडा। फुवाक भन्छ, छुबान भन्छ, यसलाई चाहिँ भान्सा कोठा भनेर भन्नुपर्छ। उइजा भन्छ। उइजा भनेको कुर्सी। अनि नेम्बी भन्छ। नेम्बी भनेको डेक्ची। ओच्चाङ भन्छ। ओच्चाङ भनेको कपडा राख्ने दराज। छप्सी भन्छ। छप्सी भनेको थाल अथवा प्लेट। यो चाहिँ प्लेट भनेर बुझ्दा नि भयो तपाईँहरूले, प्लेटलाई चाहिँ थाल भनिन्छ। छेकजाङ हो अथवा छेककोछी भनेको चाहिँ किताब राख्ने दराज। अब यो छेकजाङ भनेको त हामीले किताब राख्ने डेस्कलाई भन्छौँ होइन। मेन चाहिँ छेककोछी भनेको चाहिँ किताब राख्ने दराजलाई बुझ्छौँ है त। युरी कप भन्छ। युरी कप भनेको चाहिँ सिसाको ग्लास। अनि छानजाङ भनेको चाहिँ भाँडा राख्ने दराज। सिकथाक भन्छ। सिकथाक भनेको खाना खाने टेबल। सुतगाराक भन्छ। सुतगाराक भनेको चम्चा। अब हामीले काँटा भन्नु पऱ्यो भने फोखु भनी भन्छौँ, अनि फोखु भनी भन्छौँ है। अब यो चाहिँ फोखु भनेको नि काँटै भयो, अनि फोखु भनेको नि काँटै भयो है। यो दुइटै आयो भने तपाईँहरूले काँटा रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। छिम्दे भन्छ। छिम्दे भनेको खाट। छत्काराक भन्छ। छत्काराक भनेको चपस्टिक। सोफा भन्छ। सोफा भनेको चाहिँ सोफा, सोफा भनेको सोफा नै भइगयो। सुछ भनेको चाहिँ चम्चा र काँटाको सेट। चम्चा र काँटा एकै ठाउँमा सेट छ भनेदेखि चाहिँ त्यसलाई सुछ भनेर भन्छ कोरियनहरूले चाहिँ।
अब हामीसँग अर्को छ सुरेगी फात्की। सुरेगी फात्की भनेको फोहोर उठाउने भाँडा भन्छ। खासु, अब खासु भनेको ग्यास, फेरि यो उवाला यस्तो आयो भने चाहिँ गायक है खासु। सान्जा भन्छ, सान्जा भनेको चाहिँ बाकस। अब यसलाई नाल्लो भन्नु पर्यो, नाल्लो भनेको हिटर। यसलाई अर्को तरिकाले पनि भनिन्छ, छन्की नाल्लो पनि भन्ने गरिन्छ। यहाँनिर हेर्नु त छेतरी भन्छ। छेतरी भनेको चाहिँ स्ट्रे भन्छ है, चुरोट खाएर त्यो धुवा धुलो फाल्ने ठाउँमा चाहिँ छेतरी भन्छ। छाच्चाम भन्छ, चिया ग्लास भन्नु पर्यो है, छाच्चाम भनेको चाहिँ चिया ग्लास। थाल्यक क्यालेन्डर, यो चाहिँ क्यालेन्डर भनेको चाहिँ थाल्यक भन्छ। अनि थोमा भनेको चपिङ बोर्ड, थोमा भनेको चपिङ बोर्ड। सिनमुन भन्छ, सिनमुन भनेको पत्रिका है, पेपर, न्युज पेपर। छुजन्जा भन्छ, छुजन्जा भनेको कितली। फेन्जी भन्छ, फेन्जी भनेको चिठी। सुदोकोक्ची भन्छ, सुदोकोक्ची भनेको धारा। फोङथु भनेको चाहिँ खाम हो, कागजद्वारा निर्माण गरिएको खामलाई चाहिँ फोङथु भन्छ। फिनु भन्छ, फिनु भनेको चाहिँ साबुन, हामीले दैनिक जीवनमा उपभोग गर्ने साबुन। छोङ्गी भन्छ, छोङ्गी भनेको कागज अथवा पेपर, कागज। छियात भन्छ, दन्त मञ्जन अथवा टुथपेस्ट भन्नु पर्यो। सोनिम भनेको पाहुना अथवा ग्राहक भन्नु पर्यो, पाहुना अथवा ग्राहक सोनिम। चिसोल भन्छ, चिसोल भनेको चाहिँ चिसोल भनेको टुथब्रस अथवा ब्रस मात्रै भने नि भयो, अथवा दाँत माझ्ने ब्रस भनौँ। छोदे भनेको निम्तो, अब हामीले बाहुनाहरूलाई अथवा कसैलाई निम्तो गर्छौँ त्यसलाई चाहिँ छोदे भनेर भनिँदो रहेछ कोरियन भाषामा। युजी टिस्यु पेपर। सुरेगी फोहोर। खुम भनेको सुन अथवा यसले खुम भनेको चाहिँ निषेध पनि बुझाउँछ है। फिच्चारू हो, फिच्चारू भनेको झाडु अथवा कुचो भनौँ न। उम भन्छ, उम भनेको चाहिँ चाबी। सुरेगीथोङ भनेको डस्टबिन हो अथवा फोहोर राख्ने भाँडा। खाल भनेको चक्कु। फित भनेको गाइयो। खथुन भन्छ, खथुन भनेको पर्दा। खौल भन्छ, खौल भनेको ऐना। खासुरेन्जी भनेको ग्यास स्टोभ हो, स्टोभ। सन्जारेन्जी भन्यो भने चाहिँ फेरि माइक्रो ओभन भन्छ है। रेन्ची भनेको चुला, खासु भनेको ग्यास भएको, रेन्ची भनेको चुला, ग्यासको चुला भन्नु खोजेको। सुगन भनेको रुमाल। छन्गी छाङखान भनेको चाहिँ विद्युतीय तन्ना। फोङ्जी भनेको थैली झोला हो, कुनै पनि झोलाहरू पोकाहरू प्लास्टिकको विशेष गरेर। फोक्दो भनेको चाहिँ प्यासेज, प्यासेजको भागलाई चाहिँ हामीले फोक्दो भन्छौँ। फागुनी बास्केट अथवा डालो टोकरी हो। अब हाम्रो नेपाली मौलिकताको आधारले भन्ने हो भने डालो भन्दा नि केही फरक परेन। आप्रियक फाप्सोत भन्छ, प्रेसर कुकर है, प्रेसर कुकर। आप्रियक भनेको प्रेसर, फाप्सोत भनेको कुकर। यसलाई चाहिँ अब हामीले खाबाङ भन्छौँ, खाबाङ भनेको झोला। खाफ्यत भन्छ, खापेत भनेको कार्पेट। बाबुल भन्छ गमला। सिबोङ भनेको छाना है। अब छिप्के भनेको चाहिँ, छिप्के भनेको चिम्टा क्लिप हो, अनि त्यो च्याप्ने भनेर भएर चाहिँ छिप्के भनेको यसलाई चाहिँ। चुरीमुन भन्छ, चुरीमुन भनेको चाहिँ प्रवेशद्वार। सोन्जाङदुङ भन्छ, सोन्जङदुङ अथवा छोम्याङ भनेको चाहिँ हाते लाइट भन्छ है। छोम्याङ भनेको नि हाते लाइट अथवा सोन्जङदुङ भनेको पनि हाते लाइट है। अर्को छ खाजक साजिर, पारिवारिक फोटो अथवा परिवारको फोटो। याङवाङदुङ भन्छ, याङवाङदुङ भनेको चाहिँ ट्युबलाइट है, यसलाई चाहिँ याङवाङदुङ भन्छ। दुङ भनेको बत्ती भन्छ है, याङवाङ हो। सोन्जनदुङ, दुङ भनेको नि बत्ती, अब अथवा यसलाई चाहिँ दियो पनि भन्छौँ। सेसु थेया भन्छ, थेया भनेको आरी, सेसु भनेको हातमुख धुने, हातमुख धुने भाटा भन्छ, आरी अथवा भाटा। छनसन भनेको विद्युतीय तार है, छनसन भनेको विद्युतीय तार। हाप्सान भनेको खाना खानेलाई बनाइएको टेबल। फागाजी भन्छ पानी उगाउने भाँडो अथवा जग जस्तो त्यो बिँड भएको समात्ने भएको। सन्गी योगुम भनेको चाहिँ विद्युतीय बिल हो। अब हामीले कुनै पनि बिजुलीहरू चलाए बापत तिर्ने बिल। उसान भन्छ, उसान भनेको छाता भन्छ, हामीले छातालाई उसान भन्छौँ। नानबाङ सिसल भनेको चाहिँ न्यानो कोठा बनाउने, जस्तो हिटरहरू भयो, त्यो जाडोमा लडाउने सुविधाहरूलाई चाहिँ नानबाङ सिसल भनेर भनिन्छ। थोकी, थोकी भन्छ, थोकी भनेको अर्थिङको तारलाई फेरि थोकी भनेर भनिन्छ। नेङबाङ सिसल भनेको चाहिँ चिसो कोठाको सुविधा भन्नु पर्यो यसलाई चाहिँ। अब नानबाङ भन्यो भने चाहिँ तातो कोठा रहेछ, नेङबाङ भन्यो भने चाहिँ चिसो कोठा, सिसल भनेको सुविधा भन्न खोजेको है। ल अर्को हेरौँ। छाङनानगाम भन्छ, छाङनानगाम भनेको चाहिँ खेलाउन, इन्य पनि भन्छ यसलाई, इन्य पनि गुडिया नै हो, खेलाउन। अब छाङनानगाम भन्छ है। अब ओन्सु भनेको चाहिँ तातो पानी, ओन्सु भनेको तातो पानी, नेङ्सु भनेको चिसो पानी, फोउनब्यङ भनेको चाहिँ थर्मस है, फोउनब्यङ भनेको थर्मस भइगयो। नेङ्सु भनेको चिसो पानी है, हेर्नुहोस् है त। छोतबुल भन्छ, छोतबुल भनेको मोमबत्ती। यसलाई मोमबत्तीलाई चाहिँ अब हामीले के गर्दो रहेछौँ त, लाइट गएको बेला हामीले प्राय प्रयोग गर्ने मोमबत्तीलाई चाहिँ छोतबुल भन्छ है। बुल भनेको बत्ती, अघि पनि भइसक्यो कुरा, बत्ती भनेर। केकुथादा, केकुथादा भनेको सफाउनु। छिदो अथवा याग्दो भनेको चाहिँ नक्सा है, छिदो अथवा याग्दो भनेको नक्सा। स्यावा हादा, स्यावा हादा भनेको नुहाउनु। थाक्चा भन्छ, थाक्चा भनेको टी टेबल है, यो पनि के हो त खाना खाने टेबल। सेक्सान अथवा सरी हाप्सान अथवा थाक्चा भनेको चाहिँ खाना खाने टेबल अथवा चिया खाने टेबल भनौँ, खाना खाने टेबल। सुरेगी रुल फरिदा फोहोरलाई फाल्नु हो। सुरेगी रुल फरिदा भन्यो भने कोरियन भाषामा चाहिँ फोहोरलाई फाल्नु अथवा फोहोर फाल्नु। यो योजुम अथवा सोबियन भन्छ, यो चाहिँ पिसाब भनेको है। पिसाबलाई चाहिँ हामीले कोरियन भाषामा ओजुम अथवा सोबियन भन्छ। ओसुल ख्यदा भनेको कपडा पट्याउनु। ओसुल इत्ता भन्यो भने कपडा लगाउनु, ओसुल ख्यदा भन्यो भने कपडा पट्याउनु, सुकाएर अन्तिममा राख्ने बेला पट्याउने कामलाई चाहिँ ख्यदा भन्छ। तोङ अथवा थेब्यल भन्छ, थेबल भने अथवा यो दुईटैलाई चाहिँ हामीले दिशा भनेर भन्छौँ। तोङ अथवा थेब्यल भन्छ है, थेबियन भन्छ। पाल्लेरुल नल्दा, पाल्लेरुल नल्दा भनेको लुगा सुकाउनु। इल्बान सुरेगी साधारण फोहोर, घरबाट हाम्रो सामान्य कुराहरू छुट्याउनु नमिल्ने फोहोरहरू छन् भने त्यसलाई चाहिँ कोरियन भाषामा चाहिँ इल्बान सुरेगी भन्छ। इबुरुल खेदा सिरप पट्याउनु अथवा ब्ल्याङ्केट पट्याउनु। याच्चा भन्छ, एकचा भन्छ, एकचा भनेको फ्रेम, फोटो फ्रेमलाई चाहिँ एकचा भन्छ। यात भनेको औषधि, औषधिलाई यात भन्छ। सुसेमी भनेको चाहिँ भाँडा माझ्ने जाली है, सुसेमी भन्छ, भाँडा माझ्ने जाली भन्छ, यहाँ हामीले भाँडा माझ्छौँ त्यसलाई चाहिँ सुसेमी भन्छ। एगवान भन्छ, एगवान भनेको पासपोर्ट। छेङबान भन्छ, छेङबान भनेको चाहिँ, छेङबान भनेको ट्रे, अब त्यो चियाहरू राखेर अथवा केही खानेकुराहरू राखेर सर्भ गर्ने है, त्यो चाहिँ ग्राहकहरू समक्ष अथवा पाहुनाहरू आउँदाखेरि घरमा पनि त्यसरी नै गरिन्छ। त्यसलाई चाहिँ ट्रे, ट्रेलाई चाहिँ के भन्दो रहेछ, छेङबान भन्छ। अनि सोगाङदाङ भनेको चाहिँ मिटिङ कोठा अथवा सानो कोठा, यो चाहिँ सोगाङदाङ हुन्छ है। यो चाहिँ हामीले सभाहरू भनेर बुझ्दा हुन्छ। सरियुहाम भन्छ फाइल राख्ने ठाउँ अथवा कागजातहरू राख्ने बाकस। खुसक भन्छ, खुसक भनेको चाहिँ कुना, अब कुनै पनि ठाउँको अथवा कोठाहरूको कुनै स्थानको कुना भन्दाखेरि चाहिँ खुसक हुन्छ है। हामीले नेपाली भाषासँग क्यारी गरेर बोल्दाखेरि यसरी बोल्न सकिन्छ। सराप भनेको ड्रोयर, ड्रोयर अथवा घर्रा, घर्रा हुनु पनि घरा मात्रै भएछ, घर्रा अथवा ड्रोयर भन्नु पऱ्यो अथवा र्यापहरू, सराप है। फेमुन भनेको चाहिँ बन्द ढोकालाई फेमुन भनेर भनिन्छ कोरियन भाषामा। सनबान भन्छ, सनबान भनेको मेसिन राख्ने, ए सामान राख्ने है। सनबान भनेको चाहिँ सामानलाई थन्काउने भनौँ न। खल्ले भन्छ, खल्ले भनेको टालो। हाफान, हाफान भनेको चाहिँ प्लाइवुड है, प्लाइवुडलाई चाहिँ हामीले हाप्पान भनेर भन्छौँ। ओक्साङ भनेको अब माथिल्लो घरको सबैभन्दा माथिल्लो भागलाई तल छतलाई भन्छ है। मोक्छो भनेको चाहिँ घाँस, मोक्छो भनेको घाँस। छोर्याङ्जे भनेको व्यवस्थापन प्रक्रिया हो। अब छोर्याङ्जे भनेको चाहिँ व्यवस्थापन प्रक्रिया, यो चाहिँ प्रक्रिया मात्रै भन्दा नि हुन्छ, प्रणाली भन्दा नि हुन्छ यसलाई। फुन्जनबान भनेको चाहिँ विवरण बोर्ड है, फुन्जनबान भनेको चाहिँ विवरण बोर्ड। फेचुलर्यङ भनेको परिमाण हो, विकास, निकास अथवा उत्सर्जन भन्नु पर्यो। यसलाई चाहिँ हामीले कुनै पनि कुरा उत्पादनको दर भन्ने नि बुझिन्छ है। ल त्यसो भएदेखि इसात छिप भन्छ। इसात छिप भनेको चाहिँ घर सामान, घर सार्ने सामान भनौँ न, घरलाई नै पुरै साथ दिने सामान है। युजिथोङ भन्छ फोहोर फाल्ने भाँडा। खुदुत छुगक भन्छ है। खुदु भनेको अब के हो त, जुत्ता भइगयो। अनि छुगक भनेको औजार हुन्छ हो, लगाउने औजार। अब त्यो लगाउने जुत्ता लगाउने भन्छ। यहाँनिर सफाचिम थप्ने चलन छ है। अब यसलाई चाहिँ के भन्छ अरे, खुदुत छुगक भन्छ, जुत्ता लगाउने औजार। अब जुत्तालाई हातले लगाउनु भन्दा त्यो एउटा बाँसको जस्तो हुन्छ, जुत्तालाई घुसारेर खुट्टा छिराएर लगाउने हुन्छ। ख्युग्यक ग्यल भन्छ आकार अनुसार हो। ख्युग्यक ख्यल भनेको चाहिँ आकार अनुसार। खोचुङ खनमुल भनेको अग्लो भवन अथवा धेरै तलाको अग्लो माथिल्लो तलासम्म भएको भवन भन्नु पर्यो। फिनब्याङ भनेको खाली बोतल है। अब फिनब्याङ भन्छ खाली बोतल। खुगी फ्यल भनेको चाहिँ साइज अनुसार। अनि सेदे भन्छ, सेदे भनेको परिवार अथवा पिँढी पुस्ता होइन, गृहस्थी। अब यो हामीले चाहिँ सेदे भनेको चाहिँ विशेष गरेर के बुझ्छौँ त भन्दाखेरि पिँढी भनेर बुझ्छौँ है, पुस्ता भनेर बुझ्छौँ। छोरी खागु भन्छ खाना पकाउने भाँडो। अब खिगु रहेछ, छोरी खिगु खाना पकाउने भाँडो। छाङसिक भनेको सजावट है। खन्चुक मूल भनेको चाहिँ घरको संरचना, खन्चुक मूल घर चाहिँ कस्तो संरचना छ अथवा यो खन्चुक भनेको कन्स्ट्रक्सन भन्ने पनि बुझिन्छ, मूल भनेको सामान अथवा घरको संरचना भन्नु खोजेको। थङ्निक जब भनेपछि स्वतन्त्र भरी है, स्वतन्त्र रूपमा स्वतन्त्र भन्नु पर्यो यसलाई थोङ्निक रूप। ह्याङदे भनेको चाहिँ प्रकार है, अवस्था भनेर नि भनिन्छ। ह्याङथे भनेको चाहिँ अवस्था अथवा प्रकार, आकार। अर्को छ खोङदोङ भनेको संयुक्त है, खोङदोङ भनेको संयुक्त। अब ओलरुम भन्छ है, यसलाई चाहिँ ओलरुम भनिन्छ, सुविधायुक्त कोठा। अब यो चाहिँ कस्तो हुन्छ भने कोरियामा एउटै रुमभित्र सबै कुराहरू सुविधायुक्त हुन्छ। यसको बारेमा धेरै कुरा नगरौँ, भिडियो लामो हुन्छ। यो चाहिँ जे होस् सबै कुराहरू चाहिने जति टोयलेट, बाथरुम आदि इत्यादि सबै भएको कोठा भन्न खोजेको। सिसलमुल भन्छ सुविधाका सामान। खोसीवन भनेको चाहिँ डेरा है। फेरि यो चाहिँ सार्वजनिक स्थलमा तर बसाइ चाहिँ एक्लै हुन्छ, तर सबै कुराहरू सुविधाको सेवाहरू चाहिँ बेग्ला बेग्लै प्रयोग गर्नुपर्ने हुन्छ, एकै ठाउँमा प्रयोग गर्नुपर्ने हुन्छ है। मोक्चे भनेको काठ भइगयो। छुग अथवा खुजो, छुथेङ भनेको निवास अथवा संरचना हो, आवास, आवास निवास। सिक्कु खागु भनेको परिवार, सिक्कु भने नि भयो, खागु भने नि भयो, परिवार भन्छ। खनमुल भनेको भवन है, खनमुल भवन। यप्स पोस्टकार्ड, सनमुल उपहार। यप्स भनेको चाहिँ अब हामीले पनि मेरो पालामा चाहिँ थियो होइन, अहिले त अब मेसेजकै पाला छ। यप्स भनेको चाहिँ पोस्टकार्डहरू चाहिँ हामीले न्यु इयर अथवा कुनै चाडपर्वहरूमा पठाउने चलन छ है। सादारी भन्छ, सादारी भनेको चाहिँ भर्याङलाई भन्ने गरिन्छ है, जुन हामीले बोकेर हिँड्नु मिल्ने भर्याङलाई मात्रै भनिन्छ। फेरि हाम्रो घरमा भएको एका स्थानमा भएको भर्याङलाई चाहिँ खेदान भनेर भनिन्छ। फुल भनेको घाँस अथवा गहुँ है, गहुँ काल्ने गहुँलाई नि भनिन्छ, घाँसलाई नि भनिन्छ। छाङबान भनेको तन्ना, सरयु हाम सरयु जल भन्छ, छल भन्छ।
फाइली अथवा डकुमेन्टहरूलाई मिलाउने कामलाई चाहिँ के भन्दो रहेछ त? सर्युछल भनिन्छ। खागुजम हो, खागुजम फर्निचर पसल। अनि खागु खङजाङ भन्यो भने चाहिँ फेरि के हुन्छ त? फर्निचर कारखाना भन्छ है। खागुजम भनेको चाहिँ हाम्रो के रहेछ त? फर्निचर पसल। खागु मात्रै आयो भने हामीले फेरि परिवार पनि भेट्छौँ। मोसरी भनेको धाप है। अब हामीले यसरी नै यो शब्दहरू सिक्यौँ भनेदेखि भोलि गएर कोरियामा बसोबास गर्ने बेलामा हामीलाई सहजताको साथमा अथवा तपाईँहरूले इपिएस पास गर्नलाई पनि सहज हुन्छ भन्छु। ल, आजलाई 감사합니다 여러분। 잘 계세요। अनि फेरि अर्को भिडियोमा भेट्ने कामनाको साथमा अथवा बाचाको साथमा अहिले चाहिँ बिदा हुन चाहन्छु। हस्त।